त पापिन चाहिँ मेरो भाउजूको जिन्दगी बर्बाद गर्न आएको, त दाइजा के भएको हँ? कसरी तिमीहरूको बिहे हुन दिन्छु म?
नानी, त्यस्तो नबोल्नु न।
कमल, के गर्नु खोज्नुभएको?
हुन्छ यसलाई पीडा, पीडा र सिडा। मेरो जान लाए बेला साइतै बिगार्दी। अब म जान्न कहीँ पनि। यसलाई हुन्छ पीडा।
यसलाई त के को मतलब हुनु र भाउजू? उसको बुढी विदेश गएको छन् क्यारे, ऊ दुनियाँ केटीसँग पल्केको होला र त, हामीलाई पनि त्यस्तै सोचेको होला।
त काली चुप्प लगाएर बस है, बहिनी भएर सया छौ, नत्र नै म जाने थियो।
छोरी मान्छे बिहे गरेर अर्का घर गइसकेपछि माइतमा धेरै दिन बस्नु हुँदैन के। माइतमा बसेपछि सबैको हेला भइन्छ।
हाँस्न बुहारी, त हाँसेको हेर्न चाहन्छु कि मैले।
अस्मिता,
हाँस्न बुहारी, त हाँसेको हेर्न चाहन्छु कि मैले। हाँस्न बुहारी, त हाँसेको हेर्न चाहन्छु कि मैले।
हो सधैँभरि यसरी नै हाँसे अब।
राज, यो तपाईँले के गर्नुभएको? म माथि छौ त।
ए बुढा, बुढा, होइन कि यिनी बुढा भित्र के गरे? आउ त बाहिर।
अस्मिता, हामी एक भइसक्यौँ, अब हामीलाई कसैले रोक्न सक्दैन। तेरो बिहे हुने भनेको त कान्छोसँग रहेछ, तेरो खुसी भनेको कान्छोसँग हो। मैले पनि आफ्नो खुसी रोजिसकेँ, तँ पनि अब तेरो खुसी रोज।
राज, तपाईँले मेरो जिन्दगीमाथि यत्रो वज्रपात ल्याउन कसरी सक्नुभयो?
तपाईँको जिन्दगीमा वज्रपात आउँदैन भाउजू, तपाईँ अब चुप लाग्नुहोस्। हिजोको दिनमा तपाईँलाई मैले हेपेँ होला, तपाईँको नजरमा म पनि पापिनी थिएँ होला, तर यिनीहरूलाई म एक हुन दिन्न। कसरी म यिनीहरूलाई एक हुन दिन्छु? तपाईँको खुसी लुट्न आउनेलाई म यस्तो सोच। त पापिन चाहिँ मेरो भाउजूको जिन्दगी बर्बाद गर्न आएको, त दाइजा के भएको हँ? कसरी तिमीहरूको बिहे हुन दिन्छु म?
नानी, त्यस्तो नबोल्नु न।
राज, अझै पनि सोचेर पुगेन?
मैले धेरै कुरा सोचेँ आरती, तर मैले तिमीलाई जीवनमा कहिल्यै पनि अपनाउन सक्दिनँ।
यो के भन्नुभएको राज? तपाईँले जुन केटीसँग बिहे गर्नुभएको छ त्यो केटीसँग तपाईँ एक रत्ती पनि खुसी हुनुहुन्छ भन्ने जस्तो लाग्दैन मलाई। मलाई नढाँटी भन्नुहोस् त, तपाईँले जो केटीसँग बिहे गर्नुभएको छ त्योसँग खुसी हुनुहुन्छ र?
भयो आरती, म खुसी भए पनि नभए पनि मेरो बारेमा चियो चर्चा गर्न छोडिदेऊ। तिमीले यो चियो चर्चा गर्ने अधिकार पहिले नै गुमाइसकेकी छौ।
राज, यो के भनेको? आफूले माया गरेको प्रेम प्रेमिकालाई यति सजिलै बिर्सिन सकिन्छ र? जुन केटी तपाईँको जीवनमा छ त्यो केटीभन्दा पहिला त म नै थिएँ हजुरको जीवनमा, होइन र?
थियो, कुनै दिन मेरो जीवनमा थियो, तर अहिले मनमा मात्र छ। मेरो बिहे के कसरी भयो तिमीलाई केही पनि थाहा छैन। तिमी पनि त त्यो बेलामा मलाई छोडेर मामा घर गएर बसेकी थियो, मेरो कुनै वास्ता व्यस्ता गरेनौ। अहिले आएर म सुखी हौँ कि दुखी हौँ यो विषयमा कुरै नगर तिमीले।
भनेपछि मसँग बिहे गर्ने कल्पना पनि गर्नुहुन्न है?
मैले कल्पना गरिसकेँ आरती, तिमीसँग बिहे गर्दा मेरो घरमा के के हुन्छ भनेर। मैले तिमीसँग जिन्दगी अपनाउन सक्दिनँ, मनदेखि माया त गर्न सक्छु, किनकि मेरो घरमा बुढी छ। म तिमीलाई कसरी अपनाउन सक्छु? मैले तिमीसँग बिहे गरेँ भने तिम्रो, मेरो, अस्मिताको तिनैजनाको जिन्दगी बर्बाद हुन्छ। यो कुरा पनि तिमीले बुझ्नुपर्छ। तिम्रो र मेरो कुनै बेला चोखो माया पिरती थियो होला, अब त हामी छुटिसक्यौँ त।
मैले सुनेको थिएँ राज, आमाले हेला गर्नुहुन्छ, बिहे गरेपछि श्रीमतीले नै माया गर्दैन रे भनेर। त्यसैले भेट्न आएकी। जे जस्तो भए नि माया गरेको मान्छे हो। आफूले माया गरेको मान्छेले दुःख पाएको कहाँ पो यत्तिकै हेर्न र सुन्न सकिन्छ र राज? यदि उसँग खुसी छैन भने मैले त अहिलेसम्म बिर्सन सकेकी छैन, राजले पनि पक्कै मलाई बिर्सेको छैन होला भनेर मामाको घरमा पढ्न भनेर गएकी, पढाइलाई यत्तिकै छोडेर आएकी छु राज।
ठिक छ आरती, भेट्न आयो खुसी लाग्यो, तर बिन्ती आरती, म अस्मितालाई धोका दिन सक्दिनँ। माया प्रेममा तिमीले के कति गुमायो, कति दुःख पायो, त्यत्तिकै मैले पनि गुमाएँ होला, दुःख पाएँ होला। ठिकै छ, म एकछिन अस्मितालाई भेटेर आउँछु, बाँकी कुरा गर्नु छ, एकछिनपछि आएर कुरा गरौँला है।
दुलाई, तिमी कसलाई फोन गर्दैछौ?
बुवा, मैले राजलाई फोन गरेँ कि, तर फोनै लागेन।
त्यसलाई किन फोन गर्नु पर्यो? तिमीले चटक्कै बिर्सेर गएको छ, फेरि तिमी चाहिँ त्यसलाई नै फोन गरिरहन्छौ। त्यसलाई घरको माया लाग्ने भए, तिम्रो माया लाग्ने भए त घरमै आउँथ्यो होला नि। किन फोन गर्नु पर्यो त्यसलाई? नगर फोन।
बुवा, राजलाई फोन नगरेर के गरौँ त? जस्तै भए पनि मेरो श्रीमान हो उहाँ। उहाँ घरमै नभएपछि म यो घरमा बसेको कुनै अस्तित्व हुन्छ र? कहाँ जानुभयो, के गर्नुभयो, निधि खुदी त गर्नु पर्यो नि। त्यही पनि फोन लागिहाल्छ कि भनेर फोन गरेँ कि।
भो तिम्रो लौनीको विषयमा कुरै नगर। बरु तिमी सासु कहाँ गएकी छ? अहिले घरमा आउँदाखेरि घरको धन्दा सबै सक नि, फेरि घरै उचाल्छ नि। बरु मलाई बाहिर जानु छ, म एकचोटि बाहिर गएर आउँछु।
हुन्छ बुवा, तपाईँलाई जहाँ जान मन लाग्छ जाँदा हुन्छ। सासु आमा त कसैलाई नसोधिकन हिँड्नु भएको छ भने तपाईँले किन सोधखोज गर्नु परेर? सबैको साझा सम्पत्ति जस्तै भएको भनेर कसैले बुझ्नु भएको छैन क्यारे? जति सक्छु त्यति गर्छु।
हो, जति सक्यो त्यति गर्नुपर्छ, मलाई पनि थाहा छ।
बा, तपाईँ कहाँ जान लाग्नु भएको?
म जहाँसुकै गए पनि तँलाई के मतलब?
बा, तपाईँ किन मसँग रिसाउनु भएको छ? मैले के गल्ती गरेकी छु र? गल्ती त बरु हजुरले गर्नुभएको छ। ख्याल गर्नुहोस्, म घर जान लागेको मान्छेलाई रोक्नु भएको छ।
तँलाई फेरि के को भूत चढ्यो? सानो दाइले र आमाले कुरा सिकाए क्या हो? मुखमुखै लाग्छ मसँग। दुलै, यसलाई सम्झाउ त।
बुवा, तपाईँ कहाँ जान लाउनु भएको जानुहोस्। नानीको पनि आफ्नै पीडा होला, त्यही पीडाको तालमा बोल्नु भएको।
हुन्छ यसलाई पीडा, पीडा र सिडा। मेरो जान लाग्यो बेला साइतै बिगार्दी। अब म जान्न कहीँ पनि। यसलाई हुन्छ पीडा।
यसले बुझ्ने भइदिए भए घरै अर्को हुन्थ्यो।
कमल, के गर्नु खोज्नुभएको?
तिमीलाई मैले सिन्दुर हान्न लागेको, किन मान्दिनौ तिमीले?
के रे आफ्नो दाइको प्रेमिकालाई बुढी बनाउँछु भन्न लाज लाग्दैन? बरु भाउजू भन्नु नि।
भाउजू साउजूमा केही भन्दिनँ, म तिमीलाई मेरी बुढी बनाउन चाहन्छु।
फेरि भाउजू भन्छौ कि नै? कमल, के भयो हजुरलाई? मलाई देख्ने बित्तिकै हेरे हेरै गर्नुभयो त।
त्यस्तो केही होइन आरती, हजुर त मेरो दाइको पछि पछि आउनुभएको थियो। के हो, दाइले त हजुरलाई चटक्कै छोडेर गयो कि क्या हो?
मलाई हजुरको दाइले छोडेको होइन कमल, मैले हजुरको दाइलाई छोड्न बाध्य भएको हो। र मलाई हजुरको दाइको बारेमा केही पनि कुरा सुन्नु छैन। हजुर यहाँबाट खुरुक्क गइहाल्नुहोस्।
जान्छु। अनि हजुर यतैबाट आफ्नो घर जाने मन छ कि हाम्रै घर जाने मन छ? हाम्रो घर जाने भएपछि मैसँग हिँड्नुहोस्।
किन जानु पर्यो म तपाईँको घरमा? अब म तपाईँको घरमा कहिले पनि जाँदैन।
ठिकै छ, हजुर मेरो घर नगए पनि तपाईँसँग एउटा जरुरी काम छ।
कमल बाबु एक्लै आउनु भएको छ त, आमालाई कहाँ छोडेर आउनुभयो नि?
के रे अलि होस विचार गरेर बोल्नुहोस् है भाउजू। पहिलाको कमल र अहिलेको कमल धेरै फरक छ।
दाइ त केमा परिवर्तन भएछ र? तेरो हाइट उस्तै छ, तेरो व्यवहार उस्तै छ, त सबै कुरामा उस्तै त छस् नि। खुब आफूले आफूलाई के कुरामा परिवर्तन भयो जस्तो लाग्छ र?
हेर हेर, त फेरि किन जाने भएर बोले कि? तँलाई त मैले अस्ति नै घर जा भनेको, यहाँ किन बसेकी छस्?
कमल बाबु, तपाईँलाई भएको एउटा बहिनी पनि कस्तो अड्केलो भएको र? अरूको दाजुभाइ भएको भए तँलाई के दुःख परेछ भन बहिनी, हामी माइतैमै पाल्छौँ भन्ने थिए। तपाईँ त घरमा आएर बसेको बहिनीलाई पनि कहिले जाली जस्तो व्यवहार गर्नुहुन्छ त? बिचरा उता घरमा दुःख पाएर पो आउनु भएको हो त।
तपाईँ चुप्प लाग्नुहोस् भाउजू, घरमा सानोतिनो खटपट भयो भन्दैमा माइतमा आएर बस्नुपर्छ र? तपाईँको पनि माइती छन्, हाम्रो घरमा नि सानोतिनो खटपट त भइरहेको छ नि, तपाईँ किन माइतमा गएर बस्नुभएको छैन? तपाईँ नि माइतमा गएर बस्नुहोस् न।
ए, आजसम्म 10 थरी नाटक गरेर नै नभएर हुँदा हुँदा मलाई माइत गएर बस्नु भन्न सक्नुभयो होइन?
यसलाई त के को मतलब हुनु र भाउजू? उसको बुढी विदेश गएको छन् क्यारे, ऊ दुनियाँ केटीसँग पल्केको होला र त, हामीलाई पनि त्यस्तै सोचेको होला।
त काली चुप्प लगाएर बस है, बहिनीबाट सया छु, नत्र नै म जाने थियो। चुप्प लगाएर बस्ने खुर्क, धेरै जान्ने बस्यो भने फाल्थ्यो फेरि।
नानी, कमल बाबुले आमालाई वृद्धाश्रम लगेर छोड्नुभयो कि सुधार केन्द्र लगेर छोड्नु भयो र? एक्लै आउनु भएको छ त। आमा धेरै बोल्यो भनेर छोडेर आए जस्तो छ।
त्यस्तो होइन भाउजू, आमा छोराको केही कुरामा खटपट भयो होला, त्यही भएर त्यहाँबाट रिसाएर आएर त्यही रिस हामीलाई पोख्दैछ।
राजको भाइलाई पनि के भएको होला? आएर टोलाउनुसम्म टोलाए, त्यसपछि एकछिनमा आउँछु भनेर गए। कुन्नी के भन्न आएको केही बुझ्न सकेन। राजले पनि चटक्कै माया मारेका रहेछन्। मैले त सोचेको थिएँ मैले चाहिँ अझै पनि माया गर्छन् भनेर, तर म भ्रममा रहेछु।
सुनेको थिएँ धेरै दुःख पाछन् घरमा भनेर। सुनेका सबै सत्य हुन्नन् भन्थे, हो रहेछ। खासमा राज त एकदमै खुसी रहेछन् आफ्नो परिवारसँग। ठिकै छ, एकचोटि फेरि राजलाई भेटेर सधैँ यसरी नै खुसी हुनु भनेर घर नै फर्किन्छु।
ऋतु,
कमल, तिमी फेरि सहर आयौ? के को लागि सहर फर्कियौ?
म तिमीलाई लिन आएको ऋतु। तिमीलाई थाहा छ म तिमी बिना त बाँच्नै सक्दैन। फेरि आमाले पनि तिमीलाई धेरै माया गर्नुहुन्छ रे। अब त तिमी गाउँ जान्छौ होला नि है?
त जहाँसुकै जा, मलाई मतलब छैन। त बिना पनि मेरो जिन्दगी चल्छ भन्थ्यौ त रक्सीको टालमा। अहिले मलाई खोज्दै किन आउनु पर्यो तिमी?
ऋतु, त्यस्तो होइन नि। रक्सी खाएको बेला त मैले के के बोले के के बोले मलाई पनि केही थाहा छैन। अहिले त मैले रक्सी खाएको छैन नि। अब त घर जान्छु होला नि है?
म अब त्यो घरमा बस्दिनँ भनेर सधैँको लागि सहर आएकी हुँ। अब म त्यो घरमा कहिले पनि जाँदिनँ।
यो गाउँ समाजले मलाई नराम्रो सोध्छ। फेरि त्यही माथि छोरी मान्छेहरू विदेश गएको नराम्रो नराम्रो खबर सुनिन्छ। त्यो खबर मैले सुन्न नपाऊँ।
कमल, सबै छोरी मान्छे एउटै हुँदैन, आफूमा भर पर्ने कुरा हो। कतिपय बिग्रिन्छन्, कतिपय राम्रो बनेर फर्केको पनि हुन्छन्। पैसा कमाएर आएर आफ्नो श्रीमानसँग रमाउँछन्। तिमीले केही सोच्नु पर्दैन। तिम्रो मनले पनि त सोचेको होला यहाँ श्रीमानलाई डुबाएर गएर श्रीमती उहाँ अर्कैसँग लाग्छ भनेर। तिमीले केही नसोचेर मलाई पर्खेर बस, त्यति भए पुग्छ मलाई। 2-4 वर्षको कुरा त हो, म फर्केर आइहाल्छु नि। दायाँ बायाँ नगर्नु, मलाई पर्खेर बस्नु।
मैले जिन्दगीमा धेरै ठुलो गल्ती गरेको छु। मलाई माफ गरिदेऊ है।
तिमी माफ गर्न लायकको छैनौ कमल। यो जुनी त के, 7 जुनीसम्म पनि तिमीले माफ गर्न सक्दिन होला। तिमीले जानी जानी दाईको घरबार किन बिगारिरहेका छौ र भाउजूको जिन्दगी पनि बर्बाद गरिरहेको छौ?
ऋतु, तिमीले केही पनि कुरा बुझेकी छैनौ। भाउजूलाई त्यहाँसम्म पुर्याउन किन यस्तो षड्यन्त्र रचियो भन्ने कुरा तिमीले अझै बुझ्न बाँकी नै छ।
यति धेरै कुरा बुझिसक्दा पनि अझै के बुझ्न बाँकी छ र कमल? त्यो भाउजूमाथि तिम्रो के स्वार्थ र त्यस्तो गरिरहेको छौ र त्यति धेरै पाप गर्यो भन त?
ऋतु, मान्छे भइसकेपछि केही न केही स्वार्थ त भइहाल्छ नि। अब दाइ पनि भाउजूलाई हेला गरेर सहरतिर गएको, उसलाई यताको केही मतलबै छैन। फेरि अब आमाले पनि भन्नुभएको छ, तेरो दाइ त अब आउने निधो नै छैन, यो भएको सम्पत्ति सबै तेरो नाममा गरिदिन्छु कान्छा भन्नुभएको छ। भाउजू यही घरमा बसिरहने भने त हामीलाई गाह्रो हुन्छ नि त। त्यसैले भाउजूको पेटमा भएको बच्चालाई मारेर फालिदिइसकेपछि उहाँले घर छोडेर जानुहुन्छ अनि हामीलाई पनि आनन्द हुन्छ, राम्रो हुन्छ बाबु भन्नुभएको थियो। त्यसैले यो भएको सम्पत्तिहरू सबै तिम्रो र मेरो नाममा गर्नको लागि हामी आमा छोरा मिलेर यो सब गरेका हौँ।
चुप लाग कमल तिमी। जुन घरमा इज्जत र माया छैन भने त्यस घरको सम्पत्ति मलाई चाहिँदैन। तिमी त पापी हो पापी। भाउजूको पेटको बच्चा मारेर दाइले लुटेर खाने लुटेरा हो तिमी। दाइ सहर मात्रै गएको नि, सहरबाट आउँदिन भनेको मात्रै हो। मलाई सम्पत्ति चाहिँदैन भनेको थिएनन् नि।
भएको ऋतु भयो, तिमी यसरी नरिसाउ। बरु यो कुरा कसैलाई पनि थाहा छैन, तिमीले झन् थाहा दिने बाटो नगर। दाइको सम्पत्ति म लिँदिनँ, यत्तिकै छोडिदिन्छु।
अब सम्पत्तिको के आश गर्छौ? सम्पत्तिको केही आश नगर। भएको इज्जत सबै गुमाइसक्यो, केही छैन, गाउँमा हिँडिसक्नु छैन। दाइमाथि त्यत्रो अत्याचार गर्यो, हुँदाहुँदै भाउजूको पेटमा बच्चासम्म मार्न छोडेनौ। आज भाउजूलाई त्यस्तो गराउनेले भोलि मेरो पेटमा बच्चा आउला, मलाई त्यस्तो नगरौला भन्न सकिँदैन। मलाई अरू कुरा केही पनि थाहा छैन। यो कुराको छिनोफानो गरेर छोड्छु, खुरुक्क तलाऊ।
नरो, केलाई पिर मानिन्छस् त? सबै ठिकै त छ के र? उहाँ गएर नबिर्सेस, फोन गरेस।
ल आमा, अब म पनि जान्छु। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला, साथमा कमलको पनि ख्याल राख्नु होला। अब म पनि जान्छु। हजुर पनि बिरामी हुनुहुन्छ, समयमै औषधि खानुहोला र कमलको मन कहिले नदुखाउनु होला। कमलको मन दुख्नु भनेको मेरो मन दुख्नु हो।
ऋतु, तिमीले मेरो बारेमा केही पिर नगर, मन सानो नबनाउन, आफ्नो ख्याल गर। यता हाम्रो बारेमा केही चिन्ता नगर, नरौन, नरौ भन्या।
ल बुवा, अब म पनि लाग्छु।
ल बुहारी, राम्रोसँग जाऊ, पिर नगर, हामी छौँ।
हस्।
हुन्छ बुहारी, राम्रोसँग जाऊ, भाइको पिर नगर, हामी छँदैछौँ यहाँ है।
पर्दैन। ऋतुले पनि मलाई विदेश जाने बेला कस्तो जवाब भनेर गएकी थिइन्। यता आमाले पनि नाना थरी कुराहरू सिकाइरहन्छन्। यो दुनियाँ थरीको कुरा सुन्दाखेरि त जिन्दगी यता न उताको हुँदो रहेछ। फेरि आमाले अर्को बिहे गर भन्छन्, यता फेरि ऋतुलाई मैले बिर्सिनै सकेको छैन। उनी विदेश गएदेखि सम्पर्कमै छैनन्। विगतमा आफूले भनेका ती वचनहरू र अरूले भनेका ती कुराहरू सम्झँदाखेरि अचम्म लागेर आउँछ। अब मैले मेरो जिन्दगी क्यारे सपार्ने होला, के गर्ने होला त?
अस्मिता, प्रतीक्षा नानी, कहाँ गएर आएको तिमीहरू?
हामी त नन्द भाउजू भएर राजलाई खोज्न जानु लाग्यो दिदी। कता जानुभयो कता जानुभयो, त्यही एउटा केटीको पछि लागेर गएर घर परिवार सबैलाई बिर्सिनु भयो राजले त। त्यही भएर कतै भेटिन्छ कि भनेर खोज्दै हिँडेको।
ल राजबाबु कहाँ जानुभएछ त त्यसो भए? अस्ति नै तिमीहरूको घरमा आएको त्यो काली काली केटीलाई त मैले देखाएको थिएँ। त्यो केटी त राजबाबुको साथी होला नि, चिनजान भएरै हिँड्नु भयो होला। त्यस्तो गलत नियतले त हिँड्नु भएको होइन होला। मलाई त त्यस्तै लाग्छ। जहाँ गए पनि फर्केर त आउनु होला नि।
हो नि भाउजू, हामीलाई पो भन्न सजिलो छ त। आफ्नै बुढाले आफ्नै आँखा अगाडि एउटा केटी मान्छेसँग हिँड्दा कसको मन पो दुख्दैन र? मन त दुखिहाल्छ नि।
अस्मिता, तैँले पनि केही चिन्ता नमान। गलत नियतले हिँडेको भए पनि एक दिन दुधको दुध पानीको पानी छुटिहाल्छ नि। किन चिन्ता मान्छेस्? कहीँ जानु भएको छैन राजबाबु, घर आइहाल्नुहुन्छ नि। अहिले पछि नभए एकछिनपछि म आउँछु, अनि बरु सँगै खोज्न जाम्ला। अहिले तिमीहरू जाऊ।
ए दाइ, कहाँ गएर आइस? हुन त जति घर छोडेर गए पनि फर्केर आइहाल्छस्। त्यो को केटी ल्याएको थिइस् त, त्यसलाई कहाँ छोडिस्? कि कतै बिहे गरेर कोठा खोजेर राखिस्?
भाइ, तैँले किन यस्तो कुरा गर्छस्? तँ पनि कुनै दिन मेरो जस्तै झमेलामा पर्लास्। आज सौतेनी आमाको छोरा हो भनेर धेरै नहेर। खै सौतेनी आमा, म सौतेनी आमासँग कुरा गर्छु।
सौतिनी आमा रे, अलि होस पुऱ्याएर बोल है दाइ। सौतिनी आमा हुन् भन्दैमा नामै काटेर बोल्नुपर्छ? मसँग र आमासँग बोल्ने बेला अलि विचार पुऱ्याएर बोल्ने। जब त्यो एउटा केटीको लागि आफ्नो श्रीमती र आमालाई मान्नै छोडिस् है तैँले।
अब तँसँग के होस पारेर कुरा गर्नु पर्यो र? धेरै पढाइ चढाइ कुरा गरेर लेक्चर नदे मलाई। खै मेरो सौतेनी आमा? सौतेनी आमासँग कुरा गर्नु छ।
खै मलाई थाहा छैन। झन् आज बिहानदेखि कसैसँग नबोलौँ भनेको बोल्नै पर्ने भएको छ। आमा पनि कतै वडातिर काम परेर जानुभएको होला नि।
अनि तेरो भाउजू बहिनी बा खोइ त?
खै को को कता मरेछन् मलाई के थाहा। त कहाँबाट आयोस्, चुप्प लगाएर भित्र गएर बस्न। मलाई धेरै रिस नउठा है, मलाई आज कसैसँग बोल्न मन छैन। तैँले मेरो खुसी लुट्ने, घर बिगार्ने।
दाइ नगर्नु न,
तैँले गर्दा मेरो खुसी लुट्ने, म
दाइहरू नगर्नु न भनेको। भाउजू, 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 भाउजू,
के गरेको? राज, राज छोड्नु बाबु,
दाइलाई
के गरे तिमीहरूले भन त? के गरे तिमीहरूले? हजुर, ए तिमीहरूले के गरे? तिमीहरूलाई दाजुभाइ मिलेर बस्ने कि घरमा झगडा गर्ने हो?
मलाई हान्छौ बाउ।
कहिले शान्ति दिनु
मलाई मात्रै हान्छौ बाउ।
ए प्रभु साथी
आउँछु। कहिले मिलेर बस्ने तिमीहरूलाई घरमा? तिमीहरू यही गर्नु खोजेको घरमा? जाऊ, घर छोडी जाऊ, यो मेरो घर हो।
हजुर सर, हुन्छ सर, हामी उसलाई कारबाहीको दायरामा लिनेछौँ। हस्,
सर नमस्कार।
नमस्कार। भन्नुहोस् केसको लागि आउनुभयो?
सर, मेरो श्रीमती र छोरालाई यहाँ चौकीमा ल्याएको खबर पाएर म यहाँसम्म आएको सर।
ए, ती हत्यारा अपराधीहरू तपाईँको छोरा र श्रीमती पो हुन्? अनि केसको लागि आउनुभयो त तपाईँ?
के हुनु र सर, मेरो बुहारीको पेटमा भएको बच्चा यी दुईजना आमा छोरा मिलेर अन्जानमा गल्ती गरेछन् सर। अब हाम्रो घरेसी कुरा हो, हामी घरमै मिलाउँछौँ सर। फेरि बुहारीले पनि एकचोटिलाई स्वीकारेकी छन् कि गल्ती भयो, उहाँहरूलाई माफ दिनु, तपाईँ चौकीमा जानु भनेर म लिन आएको सर। अब हजुरबाट मिल्छ भने त्यति मिलाइदिनु पर्ला सर।
हेर्नुहोस्, तपाईँको आफन्तलाई हामीले त्यत्तिकै छोड्न मिल्दैन। अहिले हामीले उहाँलाई अनुसन्धानमा राखेका छौँ। यदि छुटाउने नै भए पनि पीडित आफै आउनुपर्ने हुन्छ, या त उहाँले केस फिर्ता लिनुपर्ने हुन्छ।
सर, हामी सबैजना घरमा बसेर घर सल्लाह गऱ्यौँ र बुहारीले नै मलाई सन्चो छैन बुवा तपाईँ जानुहोस् भनेर कागजमा सही छाप गरेर पठाएकी छन् सर। अब गाउँमा कसरी मुख देखाउने? समाजले हामीलाई के भन्ला? ज्यानमारा सन्तान भन्छ, ज्यानमारा सन्तान। तिमीहरूले के काम गरेको? पेटमा भएको एउटा बच्चालाई मार्न सक्ने अपराधी हो तिमीहरूलाई त मैले के गरौँ? आफ्नै रगत पर्यो, आफ्नै सन्तान पर्यो, धेरैमा अपराधी हो। तिमीहरूले के गर्यो थाहा छ? आफ्नै वंशलाई नाश गर्यो, आफ्नै वंशलाई। अब मैले त सहेँ, त्यो बुहारीको मनमा के बितिरह्यो होला? ऊ त आइमै हो नि। आफ्नो पेटको बच्चा खेर जाँदाखेरि उसलाई कति चित्त दुख्या होला, त्यो त तिमीलाई थाहा होला नि। तँ अपराधी। मैले त यो कुरा सहेँ ल। अब जेठो आएपछि त्यसले के गर्ला त्यो पो मलाई डर लागिरहेछ।
अब घरमा के रडाएको हुने हो अर्को? तेरी आमा त अपराधी हो, अपराधी। यसले मलाई कहिले शान्तिसम्म बाँच्न दिन। होइन, आमा त त्यस्तो भइ भइ, तँ चाहिँ के भएको भन् त? तँ पनि अपराधी भइस होइन? तँ सोच त एकचोटि, तेरो बुढीको पेटमा भएको बच्चा यसरी नै खेर गयो भने तैँले के गर्छस्? तेरो मनमा के बित्छ सोच्या छस्? अब दाइ त आओस्, अब अर्को विध्वंस आउँछ यो घरमा। तिमीहरू त अर्को जुनीमा छ नि, अर्को जुनीमा नरकमा पर्छौ, नरकमा। तिमीहरू विगत सम्झिने हो भने त यो घरमा मलाई बस्नै मन लाग्दैन, तर के गर्ने, यही घरमा हुर्के, यही घरमा जन्मे, यही घरमा मलाई मर्नु छ। दुःख सुख गरेर यी छोराछोरीलाई हुर्काएँ, बढाएँ, पढाएँ, बिहाबारी गरेँ, तर आज घरको यो टेन्सनले गर्दाखेरि झन् झन् समस्यामाथि समस्या, समस्यामाथि समस्या थपिँदै गयो। त्यो राज पनि कहाँ गयो?
प्रतीक्षा, किन रुँदै बसेको तिमी बाहिर? के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन। अब म यो घरमा धेरै दिन बस्न सक्दिनँ।
धेरै दिन बस्दिन अरे? के भयो तिमीलाई? कसले के भन्यो मलाई भन त। कि कसैले नराम्रो भन्यो तिमीलाई? सिधा सिधा कुरा गर न मसँग।
म पराई घरबाट आएको चेलीको यो घरमा धेरै अन्याय भयो। अब म यो अन्याय सहेर यो घरमा बस्न सक्दिनँ।
सासु आमा फेरि कहाँ गएछ त? भर्खरै आउँछु भनेर अहिलेसम्म पनि आएकी छैन त।
खै बा, एकछिनमा आउनुहुन्छ होला नि। अनि तपाईँले खाना राखिदिउ र बा। होइन भने तपाईँ खानुहुन्न भने म त खान्छु बुवा भात।
बुहारी, तिमीलाई साह्रै नै भोक लाग्यो भने तिमी खाना खाऊ नि त। फेरि सासु पनि आएकी छैन। सासु आएपछि म खाउँला। मैले त्यहाँ तल घरसम्म जानु छ, म त्यहाँ गएर आउँछु।
तल घर रे? अनि हाम्रो अर्को घर पनि छ र बा?
ल बुहारी, तिमीलाई यो कुरा थाहा छैन र? यो त हाम्रो पुर्ख्यौली सम्पत्तिमा बनेको एउटा झुप्रो घर हो। हाम्रो घर त उहाँ तल बेसीमा छ नि त, तिन तले ढलान घर छ। तिमीलाई थाहा थिएन?
ए हो र बा, अब म त भर्खर भित्रिँदैछु, मलाई के थाहा, अब सबै कुरा बिस्तारै थाहा हुन्छ होला नि। अनि बा, मलाई त कस्तो भोक लाग्यो, भात खान्छु है।
तैँले ससुरालाई खाना खुवाइस् र? अब हुन त ससुरालाई खाना नखुवाइकन के खान्थिस् र तैँले, होइन?
होइन होइन आमा, बाले खानु भएको छैन, हतार हतारमा बेसी घर हेर्न जानु पर्यो भनेर छिटो छिटो जानुभयो बा त भातै नखाएर। तपाईँले पनि टन्न भात खाएर काम गर्न जानुभएको होला भन्ने सोचेँ, त्यही भएर म त आफै भात पस्केर खान लागेँ आमा। फेरि माइती घरमा पनि भोक लाग्न बित्तिकै आफैले भात पस्केर खाने बानी।
ए भनेपछि तँलाई मैले टन्न खाएर गएको जस्तो लागेछ है? मैले टन्न खाएको जस्तो लागेको भए खान आफै पस्केर।
ल ल हुन्छ आमा, त्यसो भए खाएँ है।
अलक्षिणी, सासूले खाना नखाइकन खाना खोज्छस्, खानै नपार खाना। छोड्नलाई बोके होइन तँलाई मैले। अर्की गर्मी छ यो सुती सुती खाएर बुहारी पनि बिना स्वादैकी छस् के? म जस्ती सासु पाएर होला नि मान्छे कस्ता हुन्छन् थाहा छैन। ल सम्झिने हजुर, हजुरको छोरी मैले ल्याइरहेको छु, जिम्मा लिनुहोस्। हजुरको छोरी त बोडा महारानी भन्दा नि ठुली रहेछ, हाम्रो घरको गरी खान सकिन।
घर छोडेर माइती घरमा बेकारमा आएछु। आज पनि कान्छा दाइले ठुलो वचन लायो। ससुराले सासु आमाले आफ्नो बुढोले थोरै वचन लायो भन्दैमा हत्तपत्त घर छोडेर माइतीमा आउनु बेकार रहेछ। अहिले आएर आफूले आफूलाई ठुलो पछुतो लाग्दैछ। बरु मलाई विनोद लिन आए पनि एकै वचनमा हुन्छ भनेर त घर जान्थ्यो होला नि। छोरो मान्छेको मन पनि कति कठोर हुँदो रहेछ। एकचोटि मन मर्यो भने सितिमिति नपलाउँदो रहेछ। हुन त मैले पनि उसको मन धेरै दुखाएकी छु, गल्ती त मैले नै गरेको हो, तर पनि मैले त उसको मन पग्लिन्छ होला, एकचोटि फर्केर सम्पर्कमा त आउँछ होला भन्ने सोचेको थिएँ। तर उसले म माइती आएदेखि एकचोटि फोन मेसेज सम्पर्कमै आउन चाहेन।
ल हेर प्रतीक्षा नानी, किन यसरी रोएर बस्नु भएको? राजबाबु अझै घर आउनु भएको छैन र? राजबाबु आउनु भएन भनेर रोएर बस्नु भएको होला है।
कुरा त्यस्तो होइन भाउजू, कुरा यहाँ अर्कै छ।
के रे, कुरा अर्कै छ रे? होइन, के कुरा भएर नानी त्यस्तो? के अस्मिता र तपाईँको झगडा पर्यो? तपाईँ त यसरी पो रोएर बस्नु भएको छ।
भाउजूको र मेरो केही झगडा भएको छैन आशा भाउजू। माइतीमा बस्दा दाजुभाइ समाजले अलिकति वचन लाउँदा धेरै मन दुख्दो रहेछ, त्यही भएर रोकी भाउजू।
ए, तपाईँलाई दाइ भाइले समाजले वचन पो लाए? मैले यस्तै हुन्छ भनेर पहिला नै सम्झाएकी थिएँ नि, त्यति बेला तपाईँले रिसाएको जस्तो गर्नुभयो। छोरी मान्छे बिहे गरेर अर्का घर गइसकेपछि माइतमा धेरै दिन बस्नु हुँदैन के, माइतमा बसेपछि सबैको हेला भइन्छ। त्यही भएर त बेलैमा आफ्नो घर गरी खानु, घर जानु भनेर सम्झाएकी थिएँ नि। तपाईँ अहिले समयमै घर जानुभएको भए माइतको नि सबैले माया गर्नुहुन्थ्यो। अनि तपाईँलाई एकचोटि पनि सम्झेर तपाईँको श्रीमान यहाँ लिन आउनु भएन?
नाइ भाउजू, मलाई त अहिलेसम्म कोही पनि खोजीनीति गर्न आएको छैनन्। मैले पनि राम्रोसँग घर गृहस्थी गरेर खान सकेन, फेरि आलो काजो अवस्थामै थिएँ। विनोदसँग पनि धेरै मुखमुखी लागे अनि सासु आमासँग पनि मुखमुखी लाग्दा अलिकति गल्ती मेरै भएको थियो। आउँछन् कि भन्ने आश थियो, तर अझसम्म कोही पनि खोज्न आएको छैनन् भाउजू।
गल्ती तपाईँले नै गर्नुभएको रहेछ प्रतीक्षा नानी। छोरी मान्छेले आफूले अलिकति गल्ती गरेपछि आफै झुक्न सिक्नुपर्छ। उसले मलाई सम्झेला, लिन आउला भनेर तपाईँ यसरी बस्नुहुने थिएन। जस्तो भए पनि एकचोटि आफैले यतैबाट फोन गरेर आफै झुकेको भए हुन्थ्यो। लिन आउनुहोस् भनेर राम्रो मुखले भनेको भए यत्रो दिनसम्म लिन आउनुहुन्थ्यो होला। छोरा मान्छे त्यस्तो हुँदैनन् कि प्रतीक्षा नानी, अलिक कठोरै हुन्छन्। छोरा मान्छेलाई मनाउन आफूले पनि सिक्नुपर्छ। कतिपय छोरी मान्छेहरूको घर यस्तै रिसले घमण्डले गर्दा बिग्रेको छ। तपाईँले मनमा त्यस्तो रिस घमण्ड राखेर बस्नुभयो भने तपाईँको घरबार कहिले पनि बन्दैन। के थाहा, एकचोटि मिठो वचनले फोन गरिदिनुहोस् न, लिन पो आइहाल्नुहुन्छ कि। आफ्नो घर जोगाउने भनेको आफैले हो, छोरी मान्छेको हातमा हुन्छ घर कसरी जोगाउने भन्ने कुरा। म त के भनौँ र, मैले धेरैचोटि तपाईँलाई सम्झाइसकेकी छु। आज पनि यस्तो कुरा सुन्दा कस्तो नराम्रो लाग्यो।
ल ल हुन्छ भाउजू, अबदेखि हजुरले भने झैँ गर्नु पर्ला। आमा पनि बिहानदेखि घरमा हुनुहुन्न, अनि सानदाइले वचन लाएको लाइ गर्छ, त्यही भएर मन खिन्न भएर रोकी म त।
ल ल प्रतीक्षा नानी, त्यसै गर्नु। अब सकेसम्म हजुर आफ्नै घर गरेर खानु, माइतमा धेरै नबस्नु। म त राजबाबु भेटिनु भएन कि घरमा आउनु भएन कि भनेर पिर लागिरहेको थियो, त्यही सोध्न आएकी थिएँ। कुरा अर्कै रहेछ। म गएँ है।
हुन्छ भाउजू, राजदाई त अघि नै आइसक्नुभयो, त्यही घरमै हुनुहुन्छ।
हुन्छ, म जान्छु।
ल ल भाउजू।
दाइसँग आएको केटीलाई सिन्दुर हाल्न खोजेर ठुलो गल्ती गरे। धन्न मेरो सोच मात्र आयो। मेरो मनदेखि नै उसलाई सिन्दुर हाल्न खोजेको भए बर्बाद हुने रहेछ। साँच्ची त्यो दाइ कहाँ गयो? घरमा त पक्कै पनि छैन होला।
हामीलाई एक हुनबाट कसैले रोक्दैन। अब तपाईँ र म सँगै हुनुपर्छ है।
ए अपराधी तिमीहरू पो रहेछ होइन? ए भाग्ने कोसिस नगर। अरू केटीसँग एक हुन खोज्छस्, तेरो यो सपना कहिले पनि पुरा हुँदैन। ओए केटा, समात त्यसलाई।